Hello dear student, welcome to our YouTube channel Unique Study. आजबाट चाहिँ हाम्रो टपिक रहेको छ quadruple vector product. Quadruple vector product भनेको के हो भन्दा फोरवटा भेक्टर बिचको प्रोडक्ट हो। जस्तै ए बी सी डी हाम्रो चारवटा भेक्टर छ भने यसमा चाहिँ हामीले दुई तरिकाले डट प्रोडक्ट अथवा क्रस प्रोडक्ट गर्छौँ। ए क्रस बीको रिजल्ट एउटा भेक्टर हुन्छ, सी क्रस डीको रिजल्ट भेक्टर हुन्छ। Next A cross B, C cross C. अब यो चारवटामा एकचोटि हामीले डट गर्छौँ, एकचोटि हामीले क्रस प्रोडक्ट गर्छौँ र यही दुईवटा प्रोडक्ट गर्ने मेथडलाई भनिन्छ क्वाड्रपल भेक्टर प्रोडक्ट भनेर भनिन्छ। यसमा चाहिँ के छ भन्दा let ABCD be four vector, then the quadruple vector product between them is। यसमा के छ भन्दा एउटा स्केलर हुने भयो, यसलाई स्केलर भनिन्छ र यसलाई चाहिँ भेक्टर भनिन्छ। अब मेनली के छ भन्दा स्केलर प्रोडक्टको लागि फर्मुला यो हुन्छ र भेक्टर प्रोडक्टको लागि हाम्रो फर्मुला चाहिँ यो हुन्छ। अब यसमा मैले स्केलरको लेख्छु पहिला, जस्तै स्केलर क्वाड्रपल भेक्टर प्रोडक्ट। अब यसमा स्केलर क्वाड्रपल भेक्टर प्रोडक्टमा हाम्रो के छ भन्दाखेरिमा A cross B dot C cross G हुन्छ भने यसलाई चाहिँ हामीले स्केलर क्वाड्रपल भेक्टर भन्छौँ र यसलाई हामीले के लेख्न सक्छौँ? अब यसमा भेक्टरको रुल लगायो भने हाम्रो के हुन्छ, यो ए क्रस बी को ए क्रस बी भयो into cross C dot D vector। यसमा चाहिँ भेक्टरले खोलेको। अब यो खोल्दाखेरिमा हाम्रो के भन्छ, जस्तै A cross B cross C छ भने हाम्रो के हुन्छ फर्मुला, भिटिपीमा पढेका थियौँ vector triple product cross C is equal to हाम्रो के हुन्छ, अगाडि कोष्ठ आएपछि हाम्रो के हुन्छ माइनस हुन्छ र ए र बी माथि अनि ए र dot C B dot C हुन्थ्यो। अथवा यसलाई के लेख्न सकिन्छ, A dot C into B vector minus B dot C into A vector पनि लेख्न सकिन्थ्यो। यो हाम्रो भेक्टर ट्रिपल प्रोडक्टबाट आएको। अब यसमा यही लगायो भने के हुन्छ हाम्रो, यो भनेको हाम्रो यसको भ्यालु हुन्छ A dot C into B vector minus B dot C into A vector हुन्छ र डट डी भेक्टर। अब यहाँ दुईवटा ए डट सी र बी डट सी त हाम्रो स्केलर आउँछ र स्केलर आयो भने यहाँ डट प्रोडक्ट गर्नु छ भने स्केलरको डट प्रोडक्ट हुँदैन र बचेको यो भेक्टरको मात्र हुन्छ, ए र बीको मात्र डीसँग हुन्छ। यसलाई खोल्यो भने के हुन्छ, ए डट सी त स्केलर भयो इन्टु बी डट डी हुने भयो minus B dot C into A dot D हुने भयो। अब यो गर्दाखेरिमा यसलाई हामीले के गर्न सक्छौँ, यसलाई म्याट्रिक्स फर्ममा लग्यो भने अथवा यत्तिकै रिजल्ट लेखे पनि भयो। यसलाई म्याट्रिक्समा लग्यो भने के हुन्छ, ए डट सी छ भने यो बी डट डीलाई तल लेख्न सकिन्छ र यताको बी डट सी छ भने बी डट सी छ भने ए डट डी पनि लेख्न सकिन्छ। अथवा यसलाई हामीले यो दुईवटामा इन्टरचेन्ज गरेर केही हुँदैन, A dot C into B dot D, A dot D into B dot C पनि लेख्न सक्छौँ। यसलाई भन्छ ल्याग्रान्जेज आइडेन्टिटी भनेर भन्छ र हाम्रो A cross B into dot C cross डीको result चाहिँ हाम्रो के हुँदो रहेछ, यो ल्याग्रान्जेज आइडेन्टिटीको इक्वल हुँदो रहेछ। मेनली के बुझ्नु पऱ्यो भन्दा यसमा चाहिँ दुईवटा भेक्टर बिचमा डट प्रोडक्ट गरिएको र डट प्रोडक्ट गर्दाखेरिमा पहिला फोरवटालाई तिनवटामा रिड्युस गरेर त्यसको भेक्टर ट्रिपल प्रोडक्ट लेखेको अनि त्यसपछि डीले चाहिँ हामीले डट प्रोडक्ट गरेको र यसलाई हामीले चाहिँ यो चाहिँ रिजल्ट हो। अब नेक्स्ट हाम्रो के छ भन्दा स्केलर पछि भेक्टर क्वाड्रपल प्रोडक्ट, यहाँ चाहिँ भेक्टर क्वाड्रपल प्रोडक्टमा हाम्रो के हुन्छ भन्दा जस्तै A cross B cross C cross D छ भने अब यसलाई चाहिँ हामीले दुईवटा तरिकाले गर्न सक्छौँ। दुईवटा तरिकामध्ये फर्स्टमा हाम्रो के हुन्छ भन्दा कन्सिडर गर्नुपर्ने हुन्छ, फोरवटालाई तिनवटामा रिड्युस गर्नुपर्छ। जस्तै मैले यसमा फर्स्टमा गरिदिएँ लेट यो कुनै भेक्टर मानौँ P vector is equal to A cross बीलाई late गरेँ भने मैले ए क्रस बीलाई मैले पी लेट गरेँ भने then के हुन्छ हाम्रो P cross C cross D हुन्छ। अब यसको भ्यालु कति हुन्छ हाम्रो, अब P cross C cross D भनेको कति हुन्छ, P cross C cross D छ भने हामीले के हुन्छ यसलाई सिडी लेख्न सक्छौँ, P dot C P dot D लेख्न सक्छौँ।
यसरी गर्न सकिन्छ। र यसलाई डाइरेक्ट खोल्यो भने मैले के गर्न सक्छु, यसमा P dot D into C vector minus P dot D into C vector P dot C into D vector गर्न सकियो। अब यसमा फेरि P को भ्यालु सब्स्टिट्युट गऱ्यो भने यसमा के हुन्छ, A cross B dot D vector into C vector minus A cross B into dot C vector into D vector. अब यो भएपछि के हुन्छ भन्दा यो पनि एसटिपीमा जान्छ र यो पनि एसटिपीमा जान्छ र यसको भ्यालु कति हुन्छ, यो चाहिँ STP between ABD into C vector minus ABC into D vector. यो नै हाम्रो प्रुभ गर्नु थियो। यसमा के हुन्छ भन्दाखेरिमा mainly P is equal to अघिल्लोलाई consider गऱ्यो भने भयो। अब नेक्स्टमा हामीले के गर्छौँ भन्दा यसमा चाहिँ पछिल्लोलाई कन्सिडर गऱ्यो भने जस्तै A cross B cross C cross D छ भने यसमा मैले लेट अब क्यू भेक्टर कन्सिडर गरेँ, सी क्रस डी छ भने क्यू भेक्टरलाई सी क्रस डी छ भने ए क्रस बीलाई A cross B as it is हुने भयो इन्टु क्रस क्यू भेक्टर हुने भयो। अब यो क्यू भेक्टरलाई के लेख्न सकिन्छ, यसलाई A cross B cross Q भेक्टरलाई हामीले के लेख्न सकिन्छ, A vector B vector A dot Q B dot Q लेख्न सकिन्छ। तर अगाडि कोष्ठ आएको छ भने हामीले यहाँ चाहिँ माइनस गर्छौँ र यसको रिजल्ट डाइरेक्ट कति हुन्छ, B into A dot Q minus A into B dot Q हुने भयो। अब यसलाई के लेख्न सकिन्छ, is equal to, मैले डाइरेक्ट लेखाइदिएँ। अब यसमा के हुन्छ भन्दाखेरिमा A dot Q into B minus B dot Q into A vector गर्न सकियो। अब यसलाई गर्दाखेरिमा यो ए डट क्यू भनेको के हुन्छ हाम्रो, अब ए डट क्यू भनेको हाम्रो कति छ, C cross D into B vector minus B dot C cross D into A vector. यो भनेको हाम्रो कति हो, box of ACD into B vector minus box of BCD into A vector. यो नै हाम्रो प्रुभ गर्नु थियो। के बुझ्नु पर्यो भन्दाखेरिमा यसमा नि पहिला हामीले पीलाई कन्सिडर गऱ्यौँ, अघिल्लो टर्मलाई पीलाई कन्सिडर गऱ्यौँ र पछिल्लो टर्मलाई क्यूलाई कन्सिडर गऱ्यौँ। दुईवटामा जुन फर्मुला एप्लाई गरे पनि हुन्छ। नेक्स्ट हाम्रो के छ भन्दा जस्तै अब क्वेसन हुनसक्छ। नेक्स्ट प्रोपर्टीमा के छ भन्दा हाम्रो prove that A cross B को whole square is equal to, अब यो दुईवटाको ए क्रस बीको square whole square is equal to के छ भन्दा A square B square minus A dot बीको whole square prove गर्न भनिएको छ। अब यसमा के गरिन्छ भन्दा जस्तै यो एलएचएस लियो भने ए क्रस बीको होल स्क्वायरलाई हामीले के लेख्न सकिन्छ, A cross B dot A cross B लेख्न सकिन्छ। किन देयरफोर हाम्रो के हुन्छ, ए डट ए भनेको हाम्रो कति हुन्छ, ए स्क्वायर हुन्छ। किन हुन्छ भन्दाखेरिमा A into A cos theta हुन्छ र दुईवटाको सेम छ भने थिटा जिरो हुन्छ र कस जिरोको भ्यालु 1 हुन्छ। अब यो गर्दाखेरिमा हामीले के हुन्छ, यसमा चाहिँ के हुन्छ, दुईवटामा डट प्रोडक्ट छ र चारवटा भेक्टर बनेको छ। चारवटा भेक्टर बनेको छ भने हाम्रो के हुन्छ, यसलाई पहिला कन्सिडर गरे पनि भयो, यसलाई पहिला कन्सिडर गरे पनि भयो, यो र यसमा हुन्छ। अनि त्यसपछि यसलाई के हुन्छ, ए डट ए, अनि नेक्स्ट हाम्रो के छ, ए डट ए भएपछि हाम्रो कति हुन्छ, A dot B B dot A into B dot B लेख्न सकिन्छ। यो फर्मुलामा लगेको यसलाई। अब यो लग्दाखेरिमा के हुन्छ, ए डट ए भनेको ए स्क्वायर हुन्छ, यो भनेको ए डट बी हुने भयो, यो भनेको नि ए डट बी नै हुन्छ, B dot A is equal to A dot B हुँदा, अनि यो भनेको बी स्क्वायर हुन्छ र यसको भ्यालु हुन्छ एबीको whole square minus A dot बीको whole square. यसरी यो प्रुभ हुन्छ। यही नै हो हाम्रो क्वाड्रपल भेक्टर प्रोडक्टमा। अब हामी यससँग रिलेटेड केही क्वेसन लेख्ने गइरहेका छौँ। ओके, अब हामी लागौँ क्वेसनतर्फ। जस्तै फर्स्टमा के छ भन्दा प्रुभ that, फर्स्टको सोल्युसन गरेँ, सोल्युसन 1। हामीलाई प्रुभ गर्ने के भनिएको छ भन्दा B cross C dot B cross A is equal to हाम्रो कति छ plus A dot B B dot C is equal to B square AC A dot C proof गर्न भनिएको छ। अब यसमा के हुन्छ भन्दा हामीले we know that भनेर लेखौँ। यसलाई B cross C dot B cross A छ भने हामीले यसमा चाहिँ के छ भन्दा स्केलर क्वाड्रपल भेक्टर लगायो भने यसलाई के लेख्न सकिन्छ, बी डट बी, बीले पहिला बीलाई अनि बीले एलाई, बी डट ए, अनि सीले बीलाई सी डट बी, अनि सीले एलाई। यो भनेको कति हुन्छ B dot B B square हुने भयो, बी डट ए को बी डट एलाई अथवा ए डट बी पनि लेख्न सकिन्छ, बी डट सीलाई सी डट बीलाई बी डट सी पनि लेख्न सकिन्छ र यो चाहिँ सी डट ए अथवा ए डट सी। अब यसको चाहिँ के हुन्छ B square A dot C minus B dot C A dot B हुने भयो। हाम्रो के थियो यो माथिको कपी नै गरौँ, B cross C dot B cross A को रिजल्ट थियो। अब यसलाई राइट साइड लेफ्ट साइडमा लिएर आयो भने हाम्रो के हुन्छ B cross C dot B cross A भनेको हाम्रो कति हुन्छ plus B dot C into A dot B भनेको हाम्रो बी स्क्वायर ए डट सीको इक्वल हुन्छ। मेनली यसमा फर्मुला लगाउने, फर्मुला प्रोपर्टी, यसको प्रोपर्टी यो स्केलर फोर प्रोडक्टको फर्मुला लगाउने, फर्मुला लगाएपछि म्याट्रिक्स डिटर्मिनेन्टमा लगाउने, अलिअलि डट प्रोडक्टको प्रोपर्टी लगाएपछि हाम्रो प्रुफ हुन्छ। यस्तै गरी हाम्रो यसको रिमेनिङ पार्ट छ। रिमेनिङ पार्टमा के छ भन्दा जस्तै मैले मेटाइदिन्छु। रिमेनिङ पार्टमा हाम्रो के छ भन्दा A cross B cross A cross C छ। अब यसलाई चाहिँ हामीले कसरी खोल्न सक्छौँ भन्दा पहिला एउटालाई छोड्नुपर्ने हुन्छ, कि त बीलाई छोड्ने कि त एलाई छोड्ने, अथवा मैले यहाँ एकचोटि बीलाई छोडेर लेखेँ भने यसको फर्मुला के हुन्छ AAC, AAC into B vector minus, अब बीलाई छोडियो भने एलाई छोड्ने, एलाई छोड्दा बिएसी इन्टु ए भेक्टर। अथवा यसलाई अर्को तरिकाले के लेख्न सकिन्छ भन्दा एकचोटि यता साइडकोलाई एकचोटि एलाई छोड्दाखेरिमा के हुन्छ एबिसी इन्टु ए भेक्टर, र एलाई छोडिएको भने अब ए को साइडकोलाई छोड्ने, सीलाई छोड्दा हाम्रो के हुन्छ एबिए इन्टु सी भेक्टर। जसरी गरे पनि एउटै नै हो, मैले यसरी नै गरेँ। अब यसमा एएसी छ भने दुईवटा भेक्टर अथवा प्यारलल अथवा इक्वल छ भने एसटिपी हाम्रो जिरो हुन्छ, त्यही भएर यसलाई डाइरेक्ट जिरो लेखाइदिएँ। माइनस बिएसीलाई हामीले के लेख्न सक्छौँ माइनस अफ एबिसी पनि लेख्न सक्छौँ इन्टु ए। अब यसलाई के हुन्छ, यसलाई माइनस माइनस गर्दा एबिसी इन्टु ए भेक्टर। अब यहाँ माइनस गर्नुको कन्सेप्ट के हो भन्दा बिएसी चाहिँ साइक्लिक अर्डरमा छैन, त्यही भएर यसलाई चाहिँ ए र बीलाई चाहिँ इन्टरचेन्ज गर्दाखेरिमा हामीले के गर्नुपर्छ माइनस गर्नुपर्छ। अब नेक्स्ट यस्तै गरी गऱ्यो भने यो पनि हाम्रो सिमिलर म्यानरबाट गऱ्यो भने यो त एबिसिए भयो र यसमा चाहिँ दुईवटा उस जिरो छ भने माइनस जिरो, जसरी गरे पनि प्रुभ हुन्छ। यसबाट गऱ्यो भने दुई स्टेपमा हुँदो रहेछ, यसबाट गऱ्यो भने तिन स्टेपमा हुँदो रहेछ। नेक्स्ट हाम्रो के छ भन्दा जस्तै सोल्युसन टूमा के छ, टूमा हाम्रो के छ भन्दा यसमा चाहिँ बक्स अफ एबिसी बक्स तिनवटा भेक्टरको बक्स दिएको छ र त्यसलाई चाहिँ यो हुन्छ भनेर प्रुभ गर्नु भनेको छ। जस्तै A cross B, B cross C, sorry A cross B, C cross D, E cross F छ। यहाँ टोटल कतिवटा भेक्टर छ भन्दा सिक्सवटा भेक्टरको थ्रीवटा क्रस प्रोडक्ट गरेर तिनीहरू बिचमा एसटिपी निकालिएको छ। अब यसलाई गर्दा के गर्न सकिन्छ, is equal to A cross B dot, अब यसलाई गर्दा हाम्रो के हुन्छ C cross G cross E cross F। यो चाहिँ हामीले एसटिपी खोलेको हाम्रो बक्स अफ एबिसी छ भने हामीले के लेख्छौँ यसलाई A dot B cross C लेख्छौँ।
यसमा नि यही नै गरेको। अब यहाँ के भन्छ भन्दाखेरिमा यसमा चाहिँ अब यसलाई you consider अथवा पी कन्सिडर गरेर गरे पनि हुन्छ, त्यो लेन्दी हुन्छ। मैले यसमा चाहिँ डाइरेक्ट फोर प्रोडक्टको फोरवटा भेक्टर प्रोडक्टको चाहिँ मल्टिपल गरिदिन्छु। यसलाई गऱ्यो भने यो भनेको के हो? क्वाड्रपल भेक्टर प्रोडक्ट हो। र क्वाड्रपल भेक्टर प्रोडक्ट छ भने यसलाई के गर्न सकिन्छ? यसलाई चाहिँ पहिला मैले डीलाई छोड्छु। डीलाई छोड्यो भने के हुन्छ? सिइएफ इन्टु छोडेको के हो? डी हो, माइनस। अब डीको साइडकोलाई छोड्दा सीलाई छोड्यो भने हाम्रो के हुन्छ? डिइएफ इन्टु छोडेको सी। यो गर्दा हाम्रो के हुन्छ भन्दा यसमा चाहिँ यहाँ डट प्रोडक्ट, अब यो चाहिँ हाम्रो के हुन्छ? स्केलर निस्किन्छ, यो पनि स्केलर निस्किन्छ। यसलाई बाहिर लेखिदिउँ सिइएफ। बचेको टर्म हाम्रो कति छ? ए क्रस बी र यसको चाहिँ डीसँग डट प्रोडक्ट गराइएको छ, माइनस डिइएफ। अब यसमा के गराइएको छ? ए क्रस बीलाई चाहिँ सीसँग डट प्रोडक्ट गराइएको छ। अब यहाँसम्म बुझिन्छ भने यसलाई के गर्न सकिन्छ? बक्स अफ एबिसी लेख्न सकिन्छ अथवा बक्समा लगाउन सकिन्छ। सिइएफ यो भनेको हाम्रो कति हुन्छ? बक्स अफ एबिडी हुन्छ। र सिमिलरली माइनस यहाँ डिइएफ हुने भयो, डिइएफ बक्स अफ एबिसी। यो भएपछि हाम्रो के हुन्छ? आरएचएस नि यही नै थियो। अब यस्तै गरी हामीले क्वेसन नम्बर 3 हेऱ्यो भने हाम्रो के हुन्छ भन्दा क्वेसन नम्बर 3 मा के छ भन्दा हाम्रो यसमा चाहिँ A cross B dot B cross C cross C cross A छ। मैले के गरेको भन्दा यो एसजिपीलाई चाहिँ मैले खोलिदिएको र खोल्दा यो हुन्छ। अब यसलाई हामीले के लेख्न सक्छौँ? Is equal to A cross B हुने भयो। अब यसलाई के लेख्न सकिन्छ? डट बी क्रस सी छ भने एकचोटि मैले सीलाई छोडिदिन्छु, BCA into C vector minus, अब एकचोटि बीलाई छोड्नुपर्छ। बीलाई छोड्दाखेरि हाम्रो के हुन्छ? CCA into be vector. अब यसलाई खोल्दाखेरिमा के हुन्छ? ए क्रस बीको as it is A cross B dot, अब यो सिसिए भनेको दुईवटा भेक्टर सेम छ, इक्वल छ अथवा प्यारलल छ भने हाम्रो के हुन्छ? बक्स अफ एबिसी अथवा सिसिए चाहिँ 0 हुन्छ। अब यो 0 हुँदाखेरिमा यो कति हुन्छ? यसलाई चाहिँ हामीले बक्स अफ एबिसी लेख्न सक्छौँ, किन भन्दा यो साइक्लिक अर्डरमा छ, बी पछि सी, सी पछि ए छ भने साइक्लिक अर्डरमा छ भन्ने बुझ्नुपर्छ। यसलाई गर्दा कति हुन्छ? ए क्रस बी, अथवा यसमा मैले यो एबिसीलाई बाहिर निकालिदिन्छु, एबिसी स्केलर भयो र बचेको टर्म हाम्रो के छ? A cross B dot C. यहाँ डट छ, डट अपरेसन एभाइलेबल हुनुभयो। यो गर्दा कति हुन्छ? एबिसी इन्टु यो भनेको नि बक्स अफ एबिसी। यो गर्दा हाम्रो कति आउँछ रिजल्ट? बक्स अफ एबिसीको स्क्वायर आउँछ। अब यो त निकाल्न सकिन्छ, तर यसबाट चाहिँ हामीलाई यो निकाल्न पठाएको छ। यो चाहिँ अलि लेन्दी हुन्छ, किन भन्दा यसलाई चाहिँ अब यो त अब एसटिपीमा खोलेर त्यसमा बचेको यो चारवटामा चाहिँ क्वाड्रपल भेक्टर प्रोडक्ट गरेपछि हाम्रो रिजल्ट आउँछ, तर यसलाई चाहिँ अलिक गाह्रो हुन्छ। जस्तै मैले यसको लागि यो मैले एलएचएस लिएर गरेको थिएँ भने एलएचएस is equal to हाम्रो आरएचएस आयो। आरएचएस नै मिड ह्यान्ड साइड हो, यो मिड ह्यान्ड साइड भयो भने मिड ह्यान्ड साइड आयो। अब यस्तै गरी हामीले एमएचएसलाई लिएर त्यो प्रुफ गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ एमएचएस लेखेँ भने यसमा एमएचएस लेखेँ भने यसलाई के लेख्न सकिन्छ? एबिसीको स्क्वायर छ भने हामीले यसलाई के लेख्न सक्छौँ? इन्टु एबिसी। यहाँ चाहिँ हामीले स्क्वायरलाई डट प्रोडक्ट गर्नु चाहिँ पाइँदैन, किन भन्दाखेरिमा यो पनि स्केलर हो, यो पनि स्केलर हो र स्केलर जस्तै यसको भ्यालु 7 आएको छ भने अर्को पनि 7 को स्क्वायर 7 इन्टु 7 हुन्छ। यो इन्टुको मतलब न डट प्रोडक्ट हो न क्रस प्रोडक्ट हो। यसलाई चाहिँ के लेख्न सकिन्छ? यो पनि स्केलर, यो पनि स्केलर हुँदाखेरिमा यो हो। अब यसलाई चाहिँ के गरिन्छ भन्दाखेरिमा let A vector is equal to a1i plus a2j plus A three के लेख्न सकिन्छ? B vector is equal to हाम्रो कति हुन्छ? B one I plus B two j plus B three के हुन्छ? C vector is equal to C one I C two j plus C three के हुन्छ। यसो भ्यालु यसमा राख्यो भने हाम्रो के हुन्छ भन्दा यसलाई चाहिँ बक्स अफ एबिसीलाई के लेख्न सकिन्छ? A one A two A three B one B two B three C one C two C three गरेर अब यो दुईवटाको स्क्वायर छ A one A two A three B one B two B three C one C two C three। यो गर्दाखेरिमा हाम्रो के हुन्छ भन्दाखेरिमा पहिला एले चाहिँ सबैलाई खोल्नु पऱ्यो। अब सबैलाई खोल्दाखेरिमा के हुन्छ? ए डट ए वान हुने भयो, ए डट ए टू हुने भयो, ए डट ए थ्री हुने भयो। यो गर्दाखेरिमा हाम्रो के हुन्छ? ए वानले यसले चाहिँ पहिला यो कोलम यो रोकोलाई सबैलाई खोल्छ अनि ए टूले फेरि यो रोकोलाई खोल्छ। फर्स्टमा खोल्दाखेरिमा जस्तै यो भनेको हाम्रो के हुन्छ भन्दा A one into A one plus A one into A two, A टूले खोल्नु पऱ्यो plus A three into A three। अब सिमिलरली गर्दा बीले गर्दाखेरिमा हाम्रो कति हुन्छ? B one into A one B two into A two plus B three into A three। अब सिमिलरली सी वानले खोल्दाखेरिमा, अब सी वानले खोल्दाखेरिमा यसमा के हुन्छ? C one into A one plus C two into A two plus C three into A three। यो फर्स्टको तिनवटा रोको त सकियो। अब यो फर्स्ट कोलमको फर्स्ट कोलममा आयो। सिमिलरली सेकेन्ड कोलमको गऱ्यो भने हाम्रो कति हुन्छ? A one B one plus A two B two plus A three B three। यो भनेको हाम्रो कति हुन्छ? B one B one plus B two B two plus B three B three। यो भनेको C one B one, sorry C छ नि, थर्ड कोलममा सी हुन्छ, C one B one plus C two B two plus C three B three। अब यस्तै गरी गऱ्यो भने यसमा A one C one plus A two C two plus A three C three lengthy हुन्छ यो। ए वान यहाँ B one C one plus B two C two plus B three C three अनि C one C one plus C one C two plus C one C three हुन्छ। यो चाहिँ अब यसको दुईवटाको प्रोडक्ट चाहिँ डिटर्मिनेन्ट चाहिँ हामीले यसरी आउँछ, किन भन्दा पहिला यहाँ ए छ भने एले हुन्छ अनि त्यसपछि एले एलाई जो गर्ने यता साइडको यो फर्स्टको रोले फर्स्टकोलाई गर्ने अनि फेरि फर्स्टकोले सेकेन्डकोलाई गर्ने अनि फेरि फर्स्टकोले थर्डकोलाई गर्ने, फर्स्टकोले फर्स्टकोलाई, फर्स्टकोले सेकेन्डकोलाई, फर्स्टकोले थर्डकोलाई। अनि सिमिलरली बी वानले फेरि ए वानलाई गर्नु पऱ्यो अनि बी वानले फेरि यो बी वानले बी पार्टलाई नै गर्नु पऱ्यो अनि बीले फेरि सी पार्टलाई गर्नु पऱ्यो अनि सीले ए पार्टलाई, सीले बी पार्टलाई, सीले सी पार्टलाई गर्ने। अब यसको रिजल्ट चाहिँ हाम्रो सेम हुन्छ। अथवा यसलाई के लेख्न सकिन्छ? यो A one A one plus A two A two A plus A three A three भनेको हाम्रो के हुन्छ? ए डट ए हुन्छ। यसलाई गर्दा के हुन्छ? ए डट ए हुने भयो। यो भनेको ए डट बी हुने भयो, यो भनेको A dot C, B dot A, B dot B, B dot C, C dot A, C dot B, C dot C हुने भयो। यसरी हाम्रो यो प्रपर्टी पनि प्रुभ हुन्छ। अब यो लेक्चर चाहिँ हाम्रो यहीँ सकिएको छ। हस्त धन्यवाद, नमस्कार। नेक्स्ट लेक्चरमा चाहिँ हामी रेसिप्रोकल सिस्टम अफ भेक्टर लिएर आउनेछौँ। नमस्कार।